ल हिँड्न जाउँ अब।
कहाँ
अब आज होटलतिरै बस्ने हो, घर नजाने आज।
जान्न म त। जबसम्म तपाईँले त्यो बुढीसित डिभोर्स लिनुहुन्न तबसम्म अब म तपाईँसित जान्न। अब म खाने बस्ने हिँड्ने गर्दिनँ। अह, यो हुनै सक्दैन। बुढी हराई मेरो त 7-8 वर्ष भयो विदेश गएको, आउँदिनँ अब भने होइन। ऊ टुप्लुक्क आइ त, म अब बस्दिनँ। अब मलाई यस्तो कुरा नगर। 20-22 लाख रुपियाँ खुवायो, अब आफ्नो सुर गर।
किन बौला कि यो फेरि? त्यसो भए फिर्ता गर अब मेरो 20-22 लाख।
ए फिर्ता
ल आज कतै गएर बस्छु अनि मात्रै डिभोर्स दिन्छु, नत्र म दिन्न।
जाम्ला, जान्छु म जान्छु।
चुप लागेर हिँड, चुप लागेर हिँड, नगएर सुख पाउँछिस् त?
अब त्यो स्वास्नीलाई डिभोर्स नदिएसम्म म तिमीसित जाने बेला छैन।
त नगएर त्यत्रो पैसा खाइसकेपछि नगएर सुख पाउँछिस्?
अहिले मलाई जबरजस्ती गर्यो भनेर मान्छे बटुलेर फेरि पिट्न लाम्ला यहीँ।
ल आउँछिस्, चुप लागेर आइज।
पैसा किन खान्न त पैसा? मेरो जिन्दगी नै उतिखेर मेरो बुढी आउँदिन, उतिखेर मेरो बुढी आउँदिन 7 वर्ष जान्न म।
ल ल ल ल चुप लागिस, चुप लागेर आइज।
तपाईँले तपाईँको बुढीलाई डिभोर्स नदिएसम्म अब जान्न म। हिजो पनि मेरी बुढी विदेश गएको 7-8 वर्ष भयो, हाम्रो सम्बन्धै छुट्यो भनेर मलाई राख्नुभयो। तपाईँलाई अब म त्यसरी गर्छु, अब म जानेवाला छैन। जबसम्म तपाईँले तपाईँको बुढीलाई डिभोर्स दिनुहुन्न नि तबसम्म मसित भेट्ने त के हेर्ने पनि हिम्मत नगर्नु। सकियो अब, बुझ्नुभयो नि? के अरे 24 लाख रुपियाँ लगानी लाउनु भयो, सकियो।
हेर मेरो नि बुद्धि, अर्का स्वास्नीलाई आफ्नो स्वास्नीले त्यस्तो दुःख गरेर कमाएपछि अर्का स्वास्नीलाई खुवाएर इ अहिले यस्तो हुन्छ, के गर्नु अब, दिमाग नभएपछि। ए बुढी ल्याऊ, तिमीले दुःख पाउनु पर्दैन, अब कुचो लगाइरहनु पर्दैन,
के भयो आज एक्कासी?
अब कुचो लाउने मान्छे अर्कै आउँछ, अब मलाई डिभोर्स दिएर गयो हुन्छ,
के भन्नुहुन्छ? अनि दिमाग त सधैँ छ।
सध्य त छ नि। अब यो कुचो
खै यहाँ ल्याउनु, यहाँ आँगन फोर्छ। धेर भइयो कुरा गर्ने होइन।
पर्दैन पर्दैन, अब त खुरुक्क आफ्नो बाटो लाग, अब मलाई डिभोर्स ले।
Divorce? You are jokes?
Not a jokes. अब त यो घर छोडेर जा, भोलिदेखि भोलि नै मलाई डिभोर्स दिइहाल।
के नचाहिने कुरा गर्नुहुन्छ हौ?
चाहिने कुरा गरिरहेको छु नि,
किन यसो माथि पाखातिर जानुभएको थियो, कुकुरले टोक्या हो बौलाको?
केही होइन, त मलाई मन परेन।
ए बच्चादेखि चाहिँ मन पर्यो, मैले यत्रो सम्पत्ति नजोडुन्जेल मन पर्यो, अब जोडेपछि चाहिँ म नराम्रो भयो?
अब जहिलेसम्म मन परिन्छ त्यसलेसम्म सँगै बसिन्छ, जहिलेदेखि मन परेन छुट्टिन्छ। यो प्राकृतिक नियम हो, पहिलेदेखि चलिआएको रीतिरिवाज चलन नै हो नि यो।
कुन चाहिँसँग लाग्यो होला नि कि म बाहिर गएको बेलामा, अनि नाटक गर्दैछन् हेर न, आफ्नो चाहिँ थोपडा कति नै राम्रो।
यो लाग्ने नलाग्ने अरू सबै कुरा छोडिदिए क्या बुढी। अब आजबाट मन मिल्दैन, हामी अलगेर बस्यौँ। मै बढाउनु नभए बढाउने मान्छे म अर्को ल्याउँछु, धेरै होइन पर्दैन।
धेरै बढी बढी कुरा नगर्नु है। खै ल्याउनु, माफी गर्छु, तपाईँ आफ्नो काम गर्नु।
चुप्प लाग्ने चुप लाग्ने भने मान्ने, मैले जे भने त्यो मान्ने,
कसरी म जे भन्नु त्यही मान्छु?
नमानेर हुन्छ।
यत्रो वर्षसम्म म यहाँ राम्री भयो, अहिले आएर म नराम्री भयो?
राम्रो नराम्रो कुरा छोड्दैन। आजबाट म तँसँग बस्न सक्दिनँ, मेरो कुरा त्यही हो। हामी एक ठाउँमा रहन सक्दैनौँ।
नबसे उता गोठमा गएर बसे भइहाल्यो नि त। खै ल्याउनु,
गोठमा त तँ गएर बस के, अब यो घरमा त म बस्छु,
टक्क दिन्छ फेरि, बढी बढी कुरा गर्ने होइन नि। घरको मुली मान्छे भएर होइन रक्सी खाएर आउनुभयो क्या हो तपाईँले?
केही खाएको छैन। रक्सी खाएर आयो भने त यो कुत्ताले यसरी दनक्का दनक दिइसक्थेँ मैले,
अँ म यहाँ यसरी थापिदिइराख्छु नि हान्दाखेरि।
नथापेर कसले थाप्छ त? रक्सी खाएपछि
हेर म अहिले मैले यही कुचोले चाहिँ हान्छु मैले तपाईँलाई नि ढाड भाँचिने गरी।
अब धेरै यो न्यु नहोस्, अब खुरुक्क चुप लाग, भोलि डिभोर्स गर्नु जाने हो।
यस्ता कुरा चाहिँ उ यहाँ घाममा लगेर सुकाइदिनु ल।
बरु वडा कार्यालयमा मैले भनिसकेँ, भोलि आएर म यहाँ कागज बनाउन आउँछु, हाम्रो डिभोर्सको कागज बनाइदियो, अब हामी डिभोर्स दिन जान्छौँ भनेको मैले।
डिभोर्स भन्ने कुरा त्यति सजिलो गरिँदैन। र ओडा कार्यालय तपाईँको मात्र पर्सनल बाउले बनाइदिएको त होइन होला नि त, हाम्रो पनि त कुरा सुन्ला नि महिलाको पनि।
अब किन कुरा सुन्ने? अब म तँसँग बस्नु भने त मसँग बसिरहनु खोज्छस्, टाँसिरहनु हुन्छ त भने।
अनि तपाईँसँग नबसेर को चाहिँसँग जाउँ हौ म चाहिँ?
भिन्न बस्ने छुट्टै बस्ने, आफ्नो अंश के के आउँछ, जम्मै घर के के आउँछ, बारी कति आउँछ, खेत कति आउँछ, लिने आफ्नो भाग लिने बस्ने।
हुँदैन त्यसरी। अब ए ऊ बेलामा लाउरेले फकाउँदा नजाने, म तपाईँको माया लागेर अब यो बुढेसकालमा चाहिँ म यो घर बारी चुटाएर उता छुट्टै बस्छु जस्तो लाग्छ तपाईँलाई?
त्यो बेला माया गरेको थिइस् होला, तैँले अहिले माया गरेको छैनस् त मलाई। न बेलामा भात पकाएर खुवाउँछस्, न भोक लागेको बेला त्यसलाई बुढा भात पकाएर आउनु भन्छस्, न वास्ता गर्छस्, न मतलब गर्छस्।
ए नै घैँटेलाई यो भुँडी भरुन्जेल खुवाउन्जेल चाहिँ आहा मेरो बुढी कति राम्री कति मिठो, दुई दिन कहाँ हिँडेको थियो कि के गरे खोइ, के भूत चढेर आएछ न, धामी काममा लानुपर्छ क्या? हिँड बरु फुकफाक गरेर लैजान्छु।
यो 12-27 कुरा नगर, मैले तँलाई अघि नै भनिसकेँ, त मलाई मन पर्दैन, तर मसँग बस्न सक्दैनौ होइन, तैँले मलाई सन्तुष्टि दिन सक्दिनस्,
यस्ता छन् यस्ता यस्ता, यो कहाँबाट
तँबाट म सन्तुष्टि भइनँ। न तैँले खाना मिठो बनाएर खुवाउँछस्, न लुगा सुकिलो बनाएर धोएर लाउनु दिन्छस्, न लुगा आइरन गर्छस्, त केही कुरा भने म तँसँग सन्तुष्टै भइनँ भनेपछि त अब मेरो जिन्दगीबाट त अलग भइदिनँ, किन मलाई डिस्टर्ब गरिदिन्छस्?
कति न कुन चाहिँसँग लागेका छौ र यहाँ यस्तो कुरा गर्छौ है, कुन चाहिँसँग लागेका छौ र यस्तो कुरा गर्छौ? हँ, वाहियात कुरा गर्छौ? यही मैले धोको सर्ट लाएर, मैले धोको प्यान्ट लाएर हिँडिरहेको छौ, ठुलो कुरा गर्छौ? तिमीलाई लाज लाग्दैन अलिकति पनि बोल्न? गाउँ समाजले के भन्छ है? हँ, यो उमेरमा आएर तिमीलाई अहिले म मन नपर्ने, मैले के गर्न नसक्ने के हो पारा?
धोइस् तैँले, के को तैँले धुनु नि? ए दुई हप्ता तैँले लुगा नधोएर दुई हप्ता भइसक्यो, दुई हप्ता यस्तै यस्तै सफा भएर बस्छ पाइन्टहरू।
गयो 2 हप्ता काहीँ नभएका तिमी धेर ढर्रा पारेर नहिँड है बुढो, मलाई रिस उठिरहेको छ नि।
अनि अस्ति मेरो व्रत हो भने फिरुक फुरुक फुरुक गरेर हिँड्छ त मेरो लुगा धोइँदैन बुढी भन्दाखेरि त।
व्रतको दिन त धोइदिनँ नि, अरू दिन त धोइदिइरहेको छु त हौ। अनि त्यत्रो लुगा छ, 10वटा एक हप्तामा 10वटा फेरे पनि हुन्छ।
अब कहिले तेरो समूहको मिटिङ, कहिले व्रत, कहिले कुनै कहाँ माइती, कहिले कहाँ यहाँ चाहिँ दिदीबहिनी भेटघाट भनेछ, कुनै दिन घर बस्नु छैन। त्यो भएर मलाई मन परेन।
हुन्छ नि, अब गाउँ समाजमा भिजेको मान्छे सबै कुरामा परिपक्व हुनुपर्छ।
तैँले
तपाईँको त्यो सहरको नखरमाउली जस्तो लखर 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 कुद्ने हो र हामी? गाउँ समाज पनि राख्नु पर्यो, इष्टमित्र पनि राख्नु पर्यो, आफ्नो घर पनि सम्हाल्नु पर्यो, पोइको पनि हेरचाह गर्नु पर्यो, छोराछोरी कति टेन्सन हुन्छ हामी मान्छेलाई।
ए अरू अरू गाउँतिर चाहिँ लखर लखर हिँड्दा चाहिँ नखर मौली, तँ चाहिँ सती सावित्री हुन्छस्।
मैले के बिगारेको छु र? तपाईँ जस्तो काका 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 गरेर अरूका कुरा सुनेर आएर ल यो घर छोड डिभोर्स गर भनेको हो र मैले? त्यत्रो 7 वर्ष विदेश बसेर आउँदा पनि मैले बुढा ल डिभोर्स गर्छु म तपाईँसँग भनिनँ त। मन त राम्रै थियो होला, पैसा थियो, पट्याउँथेँ होला अरूलाई, पैसाकै पछि पर्नु हो भने।
पट्या नि त पट्या जा, अब अरू कुरा मसँग नगर। कसलाई पट्याउँछ पट्या, तर मलाई डिभोर्स they.
हेराबाट भनिदिएको छु नि, बाहिर अरू कोहीसँग लागेको छ भने मैले अस्ति नै पनि भन्नु, म राम्रो कुरा गरिरहेको थिएँ, क्लियर कुरा गरेर मात्र घरभित्र छिर्छु भनेको हो कि होइन अस्ति नै? तपाईँ अहिले यहाँ मलाई आएर 81 उहाँबाट आएको पनि 1 वर्ष भयो, अब यो जाँदिनँ, यसलाई जे गरे पनि हुन्छ भनेर तपाईँ अहिले आएर मलाई यस्तो यातना दिने?
अब 81 र द्वादशी कुरा नगर। तँलाई तँसँग म सन्तुष्ट भइनँ, तँसँग म तँलाई तँमाथि तँसित म मेरो चित्त बुझेन, तँसँग बस्दैन भनेपछि मैले पाउँदिनँ।
पाइँदैन। छोरा मान्छेले जे मन लाग्यो त्यही गर्न पाइन्छ। छोरी मान्छे के दासी हो? छोरा मान्छेको मन लागुन्जेल राख्ने, मन लागु नलागेपछि फ्यालिदिने। जुत्ता हो र चेन्ज गर्नलाई? जुत्ता जुत्ता हो, जुत्ता जुत्ता हो, जुत्ता हो, जुत्ता जुत्ता हो।
त्यसलाई पनि फेरि मैले
मलाई बुढो नभने लात्ता लात्ता हानिदिन्छु मैले फेरि। ल हान त, एक लबटा मात्र हान त, लगेर सिधै जेलमा कोचिदिन्छु।
अहिले त केटी मान्छे भएर हो, केटा मान्छे भएर मसँग बोल्न गर्न नहाने हो र?
हान त, तिमीहरूको जुत्ता देख्यौ छोरी मान्छेलाई?
तै पनि किन अब किन हान्नु भनेर मैले नहानेको।
तिमीहरूलाई सम्पत्ति कमाएर मरुन्जेलले ढाड या छाला खुत्तिने गरी भारी बोकेर ल्याउँदा चाहिँ हामी राम्रो, आहा मेरो बुढीले आज कति राम्रो घाँस काटेर ल्याएछ, कति राम्रो दाउरा ल्याएछ।
कति बोले कि कति बोले कि चुप लाएर बस्थ्यो म पनि किन नहान्नु तँलाई?
एक मात्रै एक हान, यिनीहरूलाई त मैले त यहाँ ल्याऊ, यिनीलाई त यिनीलाई त मैले त यिनीलाई
तँलाई त अब चुप लाएर यहाँ बस, यहाँ उभि त भने मान्नु भन्ने, चुप लाएर यहाँ बस, यहाँ बस, यहाँ बस,
मान्दिनँ भने चाहिँ मान्दिनँ, सुनेन? म बस्दिनँ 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 बस्दिनँ, क्या छौ बस्दिनँ, क्या छौ?
चुप लाएर बस। फेरि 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 फेरि
यहीलाई पुरा हानेर मारिदिन्छु मैले। कसको कुरा सुनेर आयो र यहाँ मसँग न्यु खोज्छ? हँ, कसको कुरा सुन्यौ?
मलाई थाहा छैन जसको कुरा कसैको कुरा सुन्नु कि नसुन्नु। फेरि फेरि हातलाई
कसको कुरा सुन्यौ? कसको कुरा सुनेर आयो यहाँ गाउँमा गएर?
यहाँ चुप्पो लागेर बस, तेरो हात यहाँ राख।
राख्दिनँ मलाई अब भूत चढ्यो, मलाई भूत चढ्यो।
तँलाई नचढे भूत,
तिमीलाई डक्कल माउले डक्कर डक्कर
अहिले फेरि मलाई राक्षस चल्ला, तँलाई भूत चढे फेरि।
स्वास्नीले दुखाएर ल्याएर पकाएर खुवाछ, ठुलो कुरा गरेर डिभोर्स गरे।
ल्याएपछि दुःख गरेर
ए पाउलाउ आनन्द डिभोर्स गरेर त दुनियाँ गाउँको छोरी चेली बिगार्दै हिँड्थ्यो मन ठान्छौ होला।
म थाहा छैन।
यताबाट काहीँ नभएका तिमी पुङ्गालाई
यस्तो बौलाउने कुरा नगर त, बौलाउने कुरा नगर।
तपाईँ आफै बाउला कुरा गरिरहनु भएको छ, रिस उठाउँछौ मलाई? हेर्छु नि म पनि कसरी चाहिँ डिभोर्स गर्दो रहेछौ हेर्छु। मरि गए दिन एक दिन न दुई दिन न तिन दिन न के गर्छौ? हँ,
अब मनै नमिलेपछि मसँग टाँसेर बसेर के गर्छु त?
के गर्नु के गर्छौ? म तिमीसँग टाँसिनु पनि परेछ नि तिमी जस्तो।
अब त्यो डिभोर्स दियो नि त नबस्ने भए।
दिन्न, के गर्छौ? दिन्न।
ए तैँले जस्तो मैले अब रात दिन हातपात गर्ने पिट्ने गर्न थालेँ भने त टिकेर बस्न सक्छस् यहाँ?
ल पिटेर हेर त कसरी पिट्दो रहेछ।
त्यही गरौँ।
तिम्रो हात खुट्टा टकटकी काटेर मैले यहाँ झुन्डाइदिन्छु यहाँ हेर।
ए मेरो हातमा दही जमा छ, म हेरेर बसिरहँला, म पनि दिन्छु नि धाप्पु फेरि।
ल हान त, हान मात्र छोएर मात्र हेर न, अनि थाहा पाउँछौ।
तँ डिभोर्स दिने कि नदिने भन्।
पाक्का दिन्न, के गर्छौ लु गर, जाऊ अदालतमा गएर पेसा। मलाई म कहाँ कहाँ के के गरेँ मेरो बुढीले थाहा पाउँछ भनेर म अब अरूसँग बिहा गर्न लागेँ, मेरो बुढीले मलाई डिभोर्स दिन महोदय भनेर गर्नु त ल, महोदयले के भन्नुहुँदो रहेछ म त्यही गरौँ ल। तपाईँको बाउको मात्र पे होइन होला त अदालत पनि।
तपाईँको मात्र पेवा पनि होइन होला त।
तेरो बाउको नि होइन, तेरो बाउले दाइ दिए पनि हिँड्ने अदालत हुने।
हामी महिलाको दुःख बुझ्ने ठाउँ हो अदालत भनेको, बुझ्नुभयो?
बुझ्छ राम्रोसँग बुझ्छ, पुरुषको पनि बुझ्छ त्यहाँ।
ए हेर्छु म, लु जानु न त यही केस लिएर जानु त, ओडामा जानु। ओडाले पनि त तपाईँलाई ल जेठी बुढी डिभोर्स गरेर के गर्नु मन लाग्छ गर भनेर स्वतन्त्र त छोडिदिँदैन होला त। मेरो दुःख बुझेको छ कि, बुझ्नुभयो नि?
ल
भगवान् छन्, धेरै फुर्ती नदिनु। यो पेट त्यसैले आएको होइन, यही हातले कमाएर घिचेर हो, फुर्ती दिनु पर्दैन।
अब भोलिबाट तँलाई मानसिक टर्चर हुन थाल्छ। मानसिक हो, शारीरिक टर्चर त म दिन्न हेर होइन, तैँले यहाँ गर्ने उ गर्ने मुद्दा हालिदिस्, तँलाई मानसिक टर्चर हुन्छ, खबर पाउन सक्छस्?
त्यस्ता टर्चर सचर त कसले कसलाई दिन्छ भनेर अब सुरु भयो कि। अब मलाई पनि कन्सर्ट तातेर आइसक्यो कि, अब थाहा हुन्छ।
तेरो कन्सर्ट त्यो कन्सर्ट फुट्नलाई तात्यो क्या, फुट्नलाई।
मलाई अहिलेसम्म नबढेको प्रेसर बढायो, अब थाहा हुन्छ। हेर्छु तिमी एक्कासी किन यहाँ पाखामा गएथ्यौ, त्यहाँ कसलाई भेट्यौ के गर्यौ, मलाई अस्तिदेखि शङ्का लागिरहेको थियो तिम्रो चाल ठिक छैन भनेर।
त धेरै कुरा नगर,
म विचार गरिरहेको थिएँ कि डिभोर्स लिन र दिनको पनि एउटा कारण हुन्छ नि त, कारण हुन्छ त, किन दिनु पर्यो?
त मलाई मन परेन,
अहिले आएर मन परेन भनेर हुन्छ?
चित्त बुझेन।
उही खेर मन परेन भन्नु थियो नि त बिहे गर्ने बेलामै। तिमी जस्ता यस्ता ढेँडोसँग किन आउँथेँ म
अब बिहा गर्नुभन्दा अगाडि तेरो बानी बिगरेर मलाई के थाहा
बाट? आफू चाहिँ गतिलो हुनु पर्यो नि त। यही हो कि चोरको खुट्टा काट भन्नु नि तान्छ भनेर आफ्नो गल्ती के के गरेका छन् को नि यतिका दिनसम्म, अब यसले थाहा पाउँछ भनेर चाहिँ अब आफै साइड लाग्न लाग्यो। हेर त कतिसम्मका हुन्छन् नकचराहरू। यी केटा मान्छेको त भरै हुँदैन, सबैलाई त दोष दिन कि।
होइन? यो त त्यत्तिकै यो त जबरजस्ती पो गर्न थाल्यो।
यी यस्ता यस्ता चाहिँ सिकाएको त होइन।
यसलाई कसले सिकायो क्या यस्तो कुराहरू यसलाई? फेरि
हात हाल्छौ हँ?
अब त अब यहाँ छो त मात्रै अब त भने मान्छेस् कि तँ र म अब दिउँ भन भने मान्छेले अझ तँलाई अझ
चुप लागेर तिमी यहाँ आफ्नो काम गर्छौ कि गर्दैनौ? हँ? हात लाउँछौ, हात लाउँछौ, मेरो टाउकोमा हात लायो हँ? तिमीले बनाइदिएको टाउको हो, तिमीले बनाइदिएको टाउकोहरू हात लाउँछौ?
ल अब त खुरुक्क यहाँबाट गइहाल तँलाई।
जान्न के गर्छौ? जान्न, जान्न भनेपछि जान्न, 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 अर्काको घरमा आएर गर्छौ?
ल एउटा नलेखी छोडिदिनु, नलेखी छोडिदिनु कि खुरुक्क घर छोडेर जा कि डिभोर्स ले।
जान्न पनि दिन्न पनि, के गर्छौ ल गर। गाउँ समाज बोलाउ, ठुला मान्छेहरू यहाँ बोलाउ, भद्र बोलाउने कुरा गर्नु छ म तिमीसँग, बुझ्यौ?
किन बोलाउनु अहिले जकल्टाएर तँलाई यहाँ च्याप्प छोडेर म निकालिदिन्छु घरबाट, तँलाई गइहाल।
तिम्रो केही न लु छौ त, छौ मात्रै त, जाँदै जान्न के गर्छौ? जाऊ न तिमी, कमाउनु मन छ रमाउनु मन छ भने जाऊ, मलाई पुग्ने सम्पत्ति कमाएको छु, आफै घरमा बस्छु खान्छु। तिमीलाई कमाउनु मन छ, कोही केटी घुमाउन मन छ, डुल्न मन छ भने जाऊ न। किन बुढीलाई लखर्छौ घरबाट नमर्दा?
त धेरै जबरजस्ती नगर है।
के को जबरजस्ती नि?
त तँलाई छुट्टेर बस, तँलाई अंश दिन्छु भनेको मैले।
बस्दिनँ, तिम्रो अंश खानु पनि छैन, मैले आफैलाई कमाइसकेको छु यत्रो वर्षमा। ल्याउ न बरु मेरो पैसा यहाँ खुरुक्कै। काका के के गर्यौ? झन् बुढालाई पिर पर्छ भनेर मैले अहिलेसम्म एउटा पैसा खोजेछु। हँ?
तेरो पैसा चाहिँ कहाँ आउँछ नि?
तिमी अहिले आएर यहाँ कता के के कुरो बिगार्यौ अनि मलाई यहाँ अहिले तनाव दिन खोजिरहेछौ? मेरो माइतीले दिएको त्यत्रो सम्पत्ति खोइ हँ कहाँ हाल्यौ? टन्नै दाइजो दिएको थिएँ त।
के सम्पत्ति दिए, के दाइ दिए? यो घर दिया होइन, यो जग्गा दिया होइन,
यो घर जग्गाभन्दा धेरै दिनुभएको छ, बुझ्नुभयो? तपाईँलाई त्यत्रो 2 तलाको सिक्री दिनुभएको थियो, औँठी थियो, अहिले औँठी पनि छैन। तपाईँलाई मैले खाएँ, मलाई धरी जरम्मै बनाएर गहना थियो, अहिले यस्तो लाउनु परेछ।
तैँले जम्मै तैँले बेचेर खाइस् नि, कहाँ लैस् कहाँ लैस् के थाहा भयो। ए तेरो छोराछोरी पढाइस्,
यस्ता बुद्धि छ। त्यो धरानको जग्गा खोइ, त्यो मलाई त बाबुआमाले दिनुभएको थियो त,
त्यो अहिले लिएर जान, अहिले फिर्ता दिन्छु तेरो जग्गा।
फिर्ता दिन्छु। त्यो कहाँ कहाँ पुऱ्यायो? खुरुक्क ल्याउ त्यो पैसाहरू।
तर मलाई मेरो जिन्दगीबाट म त हट्दे, मलाई स्वतन्त्रता दे।
म हट्नेवाला पनि होइन, स्वतन्त्र पनि पाउँदैनौ। हेर बुढा, अब त झन् टर्चर दिन्छु मैले, बुझ्यो? मैले अहिलेसम्म तिम्रो घरमा आएदेखि म पढा लेखै थिएँ, आखिरी जागिर खाएको भए कति पैसा कमाइसक्थेँ हँ? तिमीले आज यो अवस्थामा मलाई हेप्ने पनि थिएनौ, बुझ्यौ? म तिमी भनेर तिम्रो घर भनेर अहिलेसम्म म यहाँ घोटिरहेको छु भने अहिले आएर मलाई बुढेसकालमा तिमी यस्तो कुरा गर्ने, तिमीलाई लाज शरम लाग्दैन?
तिम्रो मेरो अब मन मिलेन, कुनै पनि कुराहरू मिलेन, अब कुनै पनि कुरा चित्त बुझेन भनेपछि तिमी मसँग बसेर के गर्न खोज्या हो कि?
यत्रो 20-25 वर्षसम्म चाहिँ मन मिल्यो, तन मिल्यो, हरेक कुरा मिल्यो, व्यवहार मिल्यो, अहिले कुन केटीसँग लागेको छौ र तिम्रो केही मिलेन? हँ? भन्न खोजेको के तिमीले?
मान्छेले कुनै बेला के क्वेसन लाग्नै पर्दैन, तैँले कुन बेला के चोट पुर्याइस्, के गरेको थिएँ भन्ने कुरा सोच, त्यही भएर मिलेन।
यस्ता चोट सम्झिन भने त मलाई अहिले यहाँ चिरा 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 सबै सबै देखाउनु हो भने त कसैले हेरेर हेर्नै सक्दैन, त्यतिसम्म चोट परेको छ मलाई, बुझ्यौ? आइमाईको चोट कसले देख्छ? हँ? कसले देख्छ? बाहिरको केटीसँग लागेको छौ तिमी, कति दिन हो तिमीले पैसा पेलुन्जेल हो बाहिर केटी भनेको?
तँलाई दिन
मर्ने बेला त घरकै बुढी चाहिएला नि त, प्याक प्याकी हुँदाखेरि पनि त्यो घरकै बुढीको आश हुन्छ, थाहा पाउँछौ अनि त्यतिखेर।
ए बाबा मैले अर्को ल्याउँछु, सौता ल्याउँछु भनेकै होइन, त्यो ल्यायो भने त यसै डिभोर्स भइहाल्छ नि। तैँले मलाई छोडिदे मात्रै भने, अब तँसँग म बस्दिनँ भने त्यति
डिभोर्स त म कुनै हालतमा यो सपनै नदेख्नु मबाट, बुझ्नुभयो? जे गर्न मन लाग्छ जानु गर्नु, ल जानु।
अब यत्रो झगडा परेपछि त के को लागि त मसँग चाहिँ बस्छु छोड्दैन भनेर त लागि परेपछि भन न।
मरिगए म बरु म र घाटसम्म पुर्याउँछु कि, तर म छोड्नेवाला छैन, बुझौ?
किन नि?
बुझौ होला नि। तिमीले त्यति सजिलो छोड, मलाई छोड्दा छोड भन्दा यो मानिहाल्छ, बस भन्दा यो बस्छ भन्ने ठानेको होला, ती त छोड्देऊ। अब
त अनि अन्ततिर बिहे गर्न त।
यस्ता सोच भएका मान्छेसँग कसरी हौ जिन्दगी? धन्न पो मैले यहाँसम्म हरेक कुराहरू खपेर आइरहेको छु, अहिले मात्रै मैले निकाल्न सकेको छैन कि गाउँ समाजमा आफ्नै इज्जत जाला भनेर। धेरै टर्चर दिने होइन मलाई भनिदिएको छु नि।
अनि मलाई किन यो चाहिँ झिझो राख्छस्?
के को झिझलो?
नराख, म एक्लै बस्छु, स्वतन्त्र भएर बस्छु। मलाई स्वतन्त्र भएर बस्न मन लाग्यो। अहिले मेरो मनमा त्यस्तो उब्जियो, के गर्ने त अब?
कुन चाहिँ भारी बोकेर हिँडेको छौ र सबै भारी जति मैले बोकिरहेको छु, घर व्यवहारदेखि लिएर हरेक कुराहरू कुन कुनसँग लागेर कति पैसा कहाँ कहाँ सकेर आएछौ, अनि बुढीले थाहा पाउँछ कि भनेर डर पसेको होला नि तिमीलाई, नत्र तिमी यस्तो मान्छे होइन।
छोड्दै छोड्दिनँ भने चाहिँ किन भने त के भन्न?
छोड्दै छोड्दिनँ, आफ्नो पहिला कसले छोड्छ त? तिमी अर्काको नाटो दुई दिन मैले खेला हो र तिमीलाई छोड्ने समाउने गर्नलाई बाहिर केटी जस्तो लाग्यो? नाटक कि कति दिन पेल्छौ बाहिर केटीलाई पैसा छ भने पनि? कति दिन माया गर्छ त्यसले, कति दिन चाट्छ? तिमीले यो पैसा छ र पेलुन्जेल त हो नि, एक दुई दिन पैसा त्यसले मागेको बेला नपुर्याउ त कस्तो गरिदिरहेछ? यही बुढी चाहिन्छ त्यतिखेर थाहा पाउँछौ, अनि त्यतिखेर मैले जानेछु पक्कै तिमी कोसँग लागेको हुनुपर्छ।
हेर, तिम्रो ब्रिफिङले मलाई केही भावुक त बनायो, तर म चाहिँ तिमीसँग अझै बस्नेवाला चाहिँ छैन, मन पग्लेको छैन मेरो।
नबस्नु नबस्नु न त, के यो गाई बस्तुको डोरी हो र? बाँध भन्दा बाँधिन, फ्याल चुटाइदे भन्दा चुटाइदिनलाई थाहा छ तपाईँ पुरुषहरूलाई बिछोडिएर बसेका महिलाहरूलाई कति पीडा हुन्छ भनेर? अहिले साथमा बुढी हुँदाखेरि छोड्दै डिभोर्स गर्दै भन्नुहुन्छ पर स्त्रीको सङ्गत गरेर। दुई दिनमा थाहा हुन्छ, पैसा जब हुँदैन नि खल्तीमा, अनि कसो गर्छन् बाहिरका केटीले त्यतिखेर थाहा पाउँछौ। घर न घाटको भएर हिँड्छौ अनि थाहा हुन्छ जोगी भएर हिँडौला। मर्ने बेलामा यही बुढी पनि हुँदैन पानी खुवाउन दिनलाई।
ल ल, धेरै मलाई भाषण नदे, म अहिले हिँडेँ, भोलि म आउँदा यो घर छोडेर गाह्रो छ नि, ठिक हुँदैन, विचार गर।
हेर्छु म पनि हेर्छु को जान्छ के गर्छ त्यतिखेर थाहा पाउँछौ। कान कुन चाहिँ नखर माउलीसँग लाग्यो होला नि क्या, अनि ठुल्ठुलो कुरा गरेछन्। तँलाई छोड्नुभन्दा त नि बरु चप्काउँछु तँलाई पनि, म पनि मर्छु, अनि बरु दुवैजना संसार छोड आनन्द कि जिउँदो लगेर हालिदियो क्या भेलतिर। यस्ता कुपुत बुढा हुनुभन्दा त कसैको नहोस् है, यस्ता असत्य मर्न नसकेका